नमस्कार, अन्यगासेओ। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PVTK Pokhara भाषा तालिम केन्द्र प्रालीबाट तपाईहरूले कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ। र आजको कक्षा रहेको छ इपिएस टपिक टेक्स्ट बुकमा आउने र जति पनि कोरियन भाषा सिक्दै हुनुहुन्छ उहाँहरूका लागि चाहिने अति आवश्यक मिनिङहरूलाई लिएर आएको छु। र तपाईहरूले नयाँ कक्षा 0 देखि सिक्न चाहनुहुन्छ भने भौतिक कक्षा बिहान 6 बजे, 7 बजे र 8 बजेको सञ्चालन भइराखेको छ। पोखरा भाषा तालिम केन्द्रमा आएर सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रो च्यानल प्रकाश भण्डारी सरको कोरियन क्लास भन्ने एउटा पेज छ, यो पेजबाट पनि तपाईहरूले कोरियन भाषा सिक्न सक्नुहुन्छ पेजबाट। र तपाईले यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै आजको कक्षा सुरु गर्न चाहन्छु। आज मिनिङको तेस्रो दिन हो। तेस्रो दिनमा अब हामीले उच्चारण पनि गर्दै मिनिङहरूलाई पढ्दै जानेछौँ। तपाईहरूले पक्कै पनि मिनिङलाई घोक्नुहोला र भरपूर फाइदा लिनुहोला भन्न चाहन्छु। थेक भनेको निवास, हामीले छिप भनेको घर भनेर पढेका थियौँ। यसको अझ उच्च आधारमा चाहिँ यो थेक भन्यो भने निवास, थरप्ता फोहोर हुनु, थप्ता तातो हुनु अथवा गर्मी हुनु पनि भन्न सकिन्छ। थोरो भनेको सडक, थोसगवान भनेको पुस्तकालय र थोउमी थोइदा भनेको सहयोग हुनु। आधा भनेको गर्नु, थोइदा भनेको चाहिँ हुनु, थोउमी थोइदा भनेको सहयोगी हुनु भन्ने अर्थ दिन्छ। त्यसैगरी थोछा खादा भनेको आइपुग्नु, थोछङ भनेको अञ्चल कार्यालयको भवन, थोक्स आधा भनेको पढ्नु, एउटा इक्ता भनेको पनि पढ्नु अध्ययन गर्नुहुन्छ भने थोक्स आधा भन्यो भने पनि अध्ययन गर्नु अथवा पढ्नु। थोन भनेको पैसा, थोरा खादा फर्केर जानु। उच्चारण यो फाच्छिमको र माथि नो साउन्डसँगै संयुक्त उच्चारण हुन्छ। थोरा खादा फर्केर जानु। थोरा खासिदा भनेको बित्नु, स्वर्गवास हुनु, स्वर्गरोहण हुनु भन्ने हुन्छ। छुक्ता भनेको मर्नु भनेर पढेका थियौँ, त्यसको उच्च आधारमा थोरा खासिदा स्वर्गवास हुनु, स्वर्गीय हुनु। थोरा ओदा, थोरा ओदा भनेको फर्केर आउनु, गइसकेपछि फेरि फर्केर आउनुलाई थोरा ओदा भनेर भन्छ। थोङ्गुल, थोङ्गुल भनेको गुफा, थोङजन भनेको सिक्का पैसा भयो, एउटा छिप्फे भनेको नोट हुने भयो, यो चाहिँ थोङजन भन्यो भने सिक्का पैसा। थोङथिमुरु भनेको पूर्वी टिमोर, थोङ भनेको पूर्व हो अनि थोङथिमुरु भनेको पूर्वी टिमोर भन्ने एउटा देशको नाम भयो। थुई पछाडि, थुरामा छर्याङजी भनेको, थुरामा भनेको ड्रामा भयो, इङ्ग्लिस शब्द, र छर्याङ हादा भनेको सुटिङ गर्नु भनेको हो। अनि यो जीले चाहिँ ठाउँलाई जनाउँछ र छर्याङजी भनेको चाहिँ फिल्म सुटिङ गर्ने ठाउँ, सुटिङ हुने ठाउँ भयो। थुरिदा भनेको दिनु, हामीले छुदा भनेको दिनु भनेका थियौँ, छुदाको उच्च आधारमा थुरिदा भनेको दिनु अथवा टक्र्याउनु भन्ने अर्थ हुन्छ। त्यसै गरी थुरगादा भनेको भित्र जानु, प्रवेश गर्नु, भित्र जानुलाई थुरगादा भनेर भन्छ। त्यसै गरी थुर ओदा भनेको भित्र आउनु, थुङ्गी उफ्यान भनेको रजिस्टर गरेको चिठी। त्यसै गरी थोङसान थोङहोइ भनेको पहाड चढ्ने एउटा क्लब भयो, एउटा समूह पनि भन्न सकिन्छ, ट्रेकिङ गर्ने समूह भन्न सकिन्छ। त्यसै गरी थोङसान आधा भनेको ट्रेकिङ गर्नु अथवा पहाड चढ्नु। तात्तुतादा भनेको न्यानो हुनु। तारा आधा भनेको पिछा गर्नु, पछ्याउनु, फलो गर्नु भन्न सकिन्छ। र तदुल्दा भनेको चाहिँ हल्ला गर्नु, तदुल्दा भन्यो भने हल्ला गर्नु। सिकुरप्ता भनेको हल्ला हुनु भनेर हामीले पढेका थियौँ, यो तदुल्दा भनेको हल्ला गर्नु। तोकतोक हादा एकदम बाठो हुनु, टाठो हुनु अथवा स्मार्ट हुनु भनेर भन्न सकिन्छ। तुङतुङ हादा भनेको मोटो हुनु, मोट्याउनु।
तुइअ थानिदा, तुइदा भनेको दौडनु, थानिदा भनेको ओहोर दोहोर गर्नु, आवत जावत गर्नु हो। र तुइअ थानिदा भनेको एकदम दौडिएर जानु अथवा दौडिएर आवत जावत गर्नु। राम्यन, कसैले लाम्यन भन्छ भने कसैले राम्यन भनेको चाउचाउ। त्यसै गरी रोगाउट भनेको लग आउट, इङ्ग्लिस शब्द भयो। रोगिन भनेको लगइन, रोगुइन भनेर भन्छ। र रिन्सु भनेको चाहिँ कपाल टल्काउने भनेको त्यो कन्डिसनर, चिप्लो बनाउने, टल्काउने, यो चाहिँ रिन्सु भनेको कन्डिसनर भन्न सकिन्छ। त्यसै गरी मावल बस्सु भनेको चाहिँ लोकल बस, फस्सु भनेको बस भइहाल्यो। मावल फस्सु भनेको चाहिँ गाउँले बस, लोकल बस भन्न सकिन्छ, गाउँले बस भन्न सकिन्छ। र माजुङ नागादा भनेको स्वागतका लागि जानु, कुनै मान्छे चाहिँ लिन गइरहेको छ, स्वागत गर्न गइरहेको छ कोही मान्छेलाई भने माजुङ नागादा भनेर भन्ने भयो। र माथु भनेको चाहिँ मार्ट, जस्तो हामीले पहिला वान्यङ हादा भनेको welcome गर्नु भनेर भनेका थियौँ, माजुङ नागा भन्ने खालको अर्थ। माजुङ नागादा, माजुङ नागादा भनेको चाहिँ स्वागतका लागि जानु भनेको लिन जानु, स्वागत गर्न जानु। र अर्को हामीले फेउङ हादा भनेको चाहिँ बिदाई गर्नु, छोड्न जानु भन्ने खालको अर्थ हुन्छ। र माथु, माथु भनेको चाहिँ मार्ट भइहाल्यो, माथु भनेको मार्ट, सुपर मार्केट भन्ने टाइपको सानो मार्ट भयो। त्यसै गरी मुन्जा भनेको म्यासेज भइहाल्यो। मुन्जारुल वागिनादा, वागिनादा भनेको चेक गर्नु, कन्फर्म गर्नु। मुन्जारुल वागिनादा भनेको म्यासेज कन्फर्म गर्नु, म्यासेज चेक गर्नु। मुनवा भनेको संस्कृति र छेहम भनेको अनुभव। मुनवा छेहमुल हादा भनेको एउटा सांस्कृतिक अनुभव गर्नु। मूल भनेको पानी भइहाल्यो। मिसारुल थुरिदा भनेको एउटा क्याथोलिक, त्यो धर्मको, क्याथोलिक धर्मको थुरिदा एउटा आराधना। त्यसै गरी म्यानमा भनेको देश भइहाल्यो, हाम्रो नेपाल भने चाहिँ म्यानमा भनेको म्यानमार। मियोङसिल भनेको कपाल काट्ने ठाउँ, एउटा ब्युटी पार्लर पनि भन्न सकिन्छ, ब्युटी पार्लर अथवा कपाल काट्ने ठाउँ मियोङसिल। र मिनबाक भनेको चाहिँ होमस्टे, मिनबाक भन्यो भने होमस्टे भन्ने हुन्छ। त्यसै गरी मोम भन्छ, मोम भनेको शरीर। मङ्गोल भनेको देश, मङ्गोलिया देश। मुगे भनेको तौल भयो। छेदा भनेको नाप्नु, जोख्नु, मापन गर्नु। मुगेरल छेदा भनेको तौल मापन गर्नु अथवा तौल जोख्नु। मुदान होइन्दान खुम्जी भनेको जथाभावी बाटो काट्न निषेध। मुरुफ भनेको चाहिँ घुँडा। मुक्ता भनेको रहनु अथवा बास बस्नु भन्न सकिन्छ, मुक्ता। मुन भनेको ढोका। र मुन्जारुल फोनेदा भनेको म्यासेज पठाउनु, म्यासेज सेन्ड गर्नुलाई मुन्जारुल फोनेदा भनेर भन्छ। त्यसै गरी मेन्यु फान भनेको मेनु लिस्ट भइहाल्यो। मेल्लो यङवा भनेको एउटा प्रेमका आधारित फिल्महरू हुन्। यङवा भनेको फिल्म, मेल्लो यङवा भनेको प्रेम कहानीमा एउटा माया प्रेमका आधारितमा रहेका फिल्महरू। म्यन्दोगी भनेको दारी काट्ने मेसिन। मोजा टोपी। मोक्दोरी भनेको गलबन्दी। र मोक्सानिम भनेको त्यो चर्चको पास्टर। त्यसै गरी मोक्सु भन्यो भने कार्पेन्टर, एउटा सिकर्मी भन्ने हुन्छ। मेब्दा, मेब्दा भनेको चाहिँ पिरो हुनु। मरी, मरी भनेको टाउको अथवा त्यो टाउको कपाल भइहाल्यो र दिमाग भन्ने पनि अर्थ लाग्छ। मन्जिरल तल्दा भनेको धुलो टकटक्याउनु। मल्दा भनेको चाहिँ टाढा हुनु। मसित्ता भन्यो भने ह्यान्डसम हुनु। र मेन्यु भनेको चाहिँ मेनु भइहाल्यो, रेस्टुरेन्टमा सिक्ताङहरूमा हुने त्यो खानाको प्राइजहरू हुने त्यो चाहिँ मेनु भइहाल्यो। मेनु भनेको इङ्ग्लिस शब्द भयो। त्यसै गरी मालसुम हासिदा भनेको भन्नु, कुरा गर्नु। माक्ता, यो चाहिँ माक्ता भन्यो भने मौसम सफा हुनु भन्ने हुन्छ। माक्ता भनेको चाहिँ मौसम सफा हुनु, फाच्छिममा र र ग हुन्छ र हामीले डबल कन्सोनेन्ट फाच्छिममा आउने डबल फाइनल कन्सोनेन्ट र म र ग र फ आयो भने पछाडिको मात्र व्यञ्जनको उच्चारण गर्ने, बाँकीहरूमा अगाडिको व्यञ्जनको मात्र उच्चारण गर्ने भनेका थियौँ।
तर यस्तो अवस्थामा यो डबल फाच्छिमको लगत्तै यहाँ साउन्डलेस आयो, नो साउन्ड आयो भने चाहिँ त्यो बेलामा दुईटै उच्चारण हुन्छ। जस्तै यसलाई इन्फर्मल बनाउँदा यहाँ आयो लगाइन्छ र मालगायो भनेको मौसम सफा छ भन्ने हुन्छ। त्यसै गरी मासप्ता भनेको चाहिँ मिठो नहुनु र मासित्ता भनेको मिठो हुनु, इत्ता भनेको हुनु, अप्ता भनेको नहुनु, मात भनेको चाहिँ स्वाद, टेस्ट भइहाल्यो। त्यसै गरी माजुन फ्यान भनेको पारिपट्टि भन्ने भयो र मेक्चु भन्यो भने बियर। उच्चारण चाहिँ फाच्छिममा ग द ब र स को लगत्तै शब्दमा ज आयो भने यो ज को उच्चारण च हुन्छ भन्ने एउटा नियम छ। त्यही अनुसार मेक्चु भयो, मेक्चु भनेको बियर भयो। मान्था, मान्था भनेको एकदम धेरै हुनु। फाच्छिममा हको लगत्तै द छ भने यो द र ह ठोक्किँदा उच्चारण थ आउँछ र मान्था भनेको एकदम धेरै हुनु। मानी भनेको धेरै, फेरि हको लगत्तै नो साउन्ड छ भने त्यो बेलामा हको उच्चारण हुँदैन, यो न माथि गएर मानी भनेर उच्चारण हुन्छ। मानी भनेको धेरै। माल भनेको एउटा घोडा भयो, एउटा भाषा अथवा कुरा। र मालसुम हादा अथवा मालसुम हाँसिदा भनेको भन्नु, कुरा गर्नु भयो। माक्ता भनेको मौसम सफा हुनु भयो र मासप्ता भनेको मिठो नहुनु। त्यसै गरी मासित्ता भनेको मिठो हुनु भनेर हामीले पढिसक्यौँ। हस् त आजको लागि यति नै। मिनिङहरू राम्रोसँग घोक्नुभयो भने तपाईहरुलाई पक्कै पनि फाइदा हुनेछ। यसै गरी मैले फेरि भोलिको कक्षामा अन्य मिनिङहरू लिएर आउने नै छु। त्यसका लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब भने पक्कै पनि गर्नुहोला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। धन्यवाद। नेइल फोप्के सुमिदा।